वर्षको पुरस्कार सगरमाथाको फेदी सोलुखुम्बु जिल्ला पासाङ लामो गाउँपालिका वडा नम्बर 4 खुम्जुङ गाउँमा जन्म भई विगत 47 वर्षदेखि वातावरण र जलवायु परिवर्तनको मुद्दामा सक्रिय अभियन्ता ख्याति प्राप्त पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरिएको छ। उहाँ नेपाल पर्वतारोहण सङ्घको झन्डै पटक पटक गरी 15 वर्ष अध्यक्षका रूपमा नेतृत्व गर्नुभएको छ। उहाँ अहिले पनि जलवायु मैत्री हिमाली सङ्गठन, विश्व पर्वतारोहण महासङ्घ, एसियन पर्वतारोहण महासङ्घ, विश्व पर्वतारोही सङ्घ, हिमालयन होस्ट कन्ट्री जस्ता संस्थाहरूमा नेतृत्वकारी भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ अहिले नेपाल सरकारका तर्फबाट अनरेरी कन्सुलर अफ बेल्जियमको कन्सुलर हुनुका साथै 61 देशका महावाणिज्य दूतहरूको संस्था HCCN भन्ने छ का सभापतिका रूपमा समेत उहाँले योगदान पुर्याइरहनु भएको छ। नेपालको हिमालको सूक्ष्म अवलोकन र अध्ययन गर्ने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्छ जसले सगरमाथा आधार शिविरबाट मानव मलमूत्रलाई तल ल्याउन ब्याग प्रविधि रुफटप भन्दो रहेछ, त्यो प्रयोग गरी हिमाल सफाई अभियान सुरु गरिरहनु भएको छ। यो सँगसँगै उहाँ नै इको एभरेस्ट एक्सपेडिसनको पनि थालनी गर्ने पहिलो व्यक्तिको लहरमा पर्नुहुन्छ। उहाँले 22वटा हिमाली जिल्लाहरू, हाम्रो देशको 22वटा हिमाली जिल्लाहरूमा हिमाल बचाउ अभियान, सेभ the Himalayan campaign भन्ने अभियान सञ्चालन गरी जनचेतना बढाउन सक्रिय भूमिका निर्वाह गरिरहनु भएको छ। साथै त्यहाँका समुदायसँग समन्वय र साझेदारी गरी हिमालमा आएको परिवर्तन र जलवायु परिवर्तनले जीविकोपार्जनमा ल्याएको समस्या र चुनौतीहरूको सामना गर्न हिमाली समुदायका लागि जलवायु एलायन्स अभियान, क्लाइमेट चेन्ज एलायन्स अभियान मार्फत कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। हिमालको समस्या सरकारको पनि समस्या भएकोले र समाधानको लागि सरकारको ध्यान आकर्षण गर्न उहाँकै पहलमा नेपालमा पहिलोपल्ट 4 डिसेम्बर 2009 मा सगरमाथा आधार शिविरको काला पत्थरमा मन्त्री परिषदको बैठक डाकेर राख्न समन्वय गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रको समेत ध्यान तान्न सफल हुनुभएको थियो। त्यही बैठकबाट सगरमाथा घोषणापत्र यहाँलाई जानकारी नै छ, सगरमाथा घोषणापत्र जारी भएको थियो र त्यो घोषणापत्रलाई लिएर उहाँ कोपेनहेगनमा भएको कोपको सम्मेलनमा सहभागी पनि हुनुभयो र त्यही सहभागी रहेकै बेलामा उहाँले यो हिमाल आरोहीहरू, सगरमाथा आरोहीहरूको एउटा नेटवर्किङ गरेर करिब 1500 जनाको सहभागितामा उहाँले यो ध्यानाकर्षण जुलुस हिमालयज are in crisis, हाम्रा हिमालयहरू दुःख र पीडामा छन् भन्ने अभियान सञ्चालन गर्नुभएको थियो। ध्यानाकर्षणको लागि त्यसको अगुवाई पनि उहाँले गर्नुभएको थियो। उक्त सम्मेलनमै तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनलाई उहाँले सगरमाथा राष्ट्रिय निकुञ्जमा जलवायु परिवर्तनले पारेको प्रत्यक्ष असर र प्रभावका बारेमा जानकारी गराउन सफल हुनुभएको थियो।